र दर्शकहरू यसरी यो क्याबिङ लगाइसकिएको छ यो चिल्ड्रेन पार्कको।
अब चाहिँ मलाई चित्त बुझ्छ फेरि यस्तो बनाउँदा पनि पस्यो भने होइन, अब के भन्नु, हावाहरू दिएको नि त्यो मान्छेहरूले हाम्रोमा दुई सबै बगायो भने त्यो मान्छेहरू त्यो हावामा काम नपाएर हुन्छ।
चित्त बुझ्दो भयो नि होइन त्यही त सबै बगायो भन्ने खालको थियो होइन कुरा।
गर्दैनौँ तर
धन्यवाद।
र
नेपालको निकै पश्चिम हो स्याङ्जा। स्याङ्जाबाट चाहिँ एउटा कोसेली लिएर आएको छु।
फोटो जसले धरानलाई धरानदेखि बाहिरको मान्छे भएर पनि यति सहयोग गर्नुभएको छ, किनभने जे भए पनि नेपाली हो, नेपालीको आत्मा एउटा नेपाल दुखेपछि रुन्छ। निर्माण कार्य हाम्रो अब अझै पहिलाको भन्दा पनि अझै बेटर भएर जानेछ क्या।
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते। एसटिएस र गार्डनमा आज पनि श्रमदान भइरहेको छ। मेरो अर्को सामराङज्यू आफै पनि आउनुभएको छ पक्कै पनि। र आज पनि निरन्तर केही दिन यता चाहिँ निरन्तर निरन्तर बर्सात भइरहेको छ। विशेष गरी यो वडा नम्बर 13 फुस्रे जिरो पोइन्ट एरिया र यो वडा नम्बर 20 यो जुन श्रम शक्ति पार्क क्षेत्रको पारिपट्टि पर्छ होइन, यो रोज गार्डनतर्फ यो एरिया चाहिँ एकदमै जलाधार क्षेत्र भनिएको हुनाले जस्तो अहिले बजार एरियामा पानी परेको छैन, तर यहाँ चाहिँ अलिअलि सिमसिम पानी अहिले पनि परिरहेको छ र केही समय अगाडि निकै पानी पर्यो जसले यहाँ बाढी आइरहेको छ र यसकारण पनि यो क्षेत्र जलाधार क्षेत्र भनिएको यो कारणले पनि हो। र म एसटिएस र गार्डन भित्र प्रवेश गर्दैछु दर्शक महानुभावहरू। दाजु नमस्ते,
नमस्ते।
के छ दाइ यताको अवस्था अहिले?
यताको त अहिले अलिक मन्दी छ हौ, पानी परेर अहिले रोकिने नाम छैन पानीले, मन्दी भइरहेछ अहिले चाहिँ।
हजुर हजुर, हो, यो एरिया चाहिँ एकदमै पानी परिरहन्छ है।
जस पानी परेको छ हौ अहिले।
हजुर, अहिले बजारतिर पनि छैन, यतातिर चाहिँ पानी परेछ।
उता चाहिँ हाम्रो उता अनि अघि म आउँदाखेरि थिएन नि त, यता चाहिँ परिरहेको छ क्या, अचम्मको मौसम है यहाँको।
हजुर, अहिले यता मेयरज्यू सहितको टिम
ए हजुर, मेयर साहबहरू अनि अरू हाम्रो साथीहरू पनि हुनुहुन्छ, काम गर्दैछन् अहिले।
ए काम धमाधम भइरहेछ
काम त धमाधम भइ नै रहेछ। हजुर
एकदमै। आखिर प्राकृतिक प्रकोपहरू हुन्छ नै, तर त्यसलाई पुनर्निर्माण गर्न जुन तदारुकता देखियो नि, यो चाहिँ राम्रो भयो होइन दाइ?
हो, हजुर हजुर, एकदम राम्रो होइन बनाउने। अब त्यस्तै हो नि, बिग्रियो भनेर छोड्ने होइन नि त, होइन यो बिग्रेको पनि एउटा प्राकृतिक प्रकोपले।
बिग्रेको बनाउन वर्षौँ लगाउने होइन, तत्काल चाँडै भयो यो।
हजुर हजुर, यो बनिन्छ, चाँडै बनिन्छ।
हजुर हुन्छ दाइ, हस् हस्।
हस् हस्, धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, बिग्रियो भनेर छोड्ने होइन, अथवा चाहिँ बिग्रेको चिजलाई बनाउन वर्षौँ लगाउने होइन, चाँडै नै मर्मत सम्भार गर्नुपर्छ, पुनर्निर्माण गर्नुपर्छ। जुन अहिले एसटिएस र गार्डेनको पनि चिल्ड्रेन पार्कको एउटा सानो पाटोलाई चाहिँ क्षति पुगेको थियो। एउटा मङ्की बार, त्यस पछाडि एउटा पिङ मात्रै बगा क्षति भएको थियो र अलिकति बालुवाको साइडको भागहरू बगाएको थियो र त्यसलाई पुनर्निर्माण गर्नु निरन्तर भोलिपल्टदेखि नै मेयरज्यू आफै दैनिक रूपमा यहाँ आइराख्नु भएको छ। निरन्तर निरन्तर श्रमदान चलिरहेको छ दर्शक महानुभावहरू। यो रक गार्डनका अन्य संरचनाहरू जस्ताको त्यस्तै छ, केही भएको छैन, मात्रै मङ्की बार अलिकति श्रम संस्कृति पार्क क्षेत्रको त्यो मात्रै थोरै केही बिग्रेको हो। र यो हामी यता देख्न सक्छौँ मितेरे पुल एकदमै अब उद्घाटनको पर्खाइमा मात्रै छौँ हामी सबैजना। मितेरी पुल जुन रक गार्डन र रोज गार्डन बिचमा मितेरी अथवा साइनो जोडिनेछ र यही पुलबाट आवत जावत गर्न हामी सक्नेछौँ। दर्शक महानुभावहरू, यी संरचनाहरू एकदमै देश विदेशबाट सहयोग गरेर तपाईँहरूकै साथ सहयोगले निर्माण सम्पन्न भएको यो नुनको ढाकर बोकेको आमा र बच्चाको एउटा प्रतिमा छ यो मितेरी पुल। धमिलो पानी भनेपछि अहिले भर्खर भर्खरै यहाँनिर पक्कै पनि बाढी आएको यसले जनाउ दिन्छ। यता यो पुल निरन्तर वर्षा भइरहेको हुनाले पक्कै पनि अघि हाम्रो रक गार्डनको त्यहाँ टिकट काउन्टरमा रहनुभएका प्रदीप दाईले भन्नुभयो जस्तै के मन्दी छ पक्कै पनि, किनभने वर्षाको बेलामा मानिसहरू त्यसै पनि घुमफिरमा निस्कनुहुन्न। अझ धरानमा यो बाढीले निकै नै प्रभावित बनाइरहेको छ, क्षति पुर्याइरहेको छ।
विशेष गरी वडा नम्बर 13 को क्षेत्र त निकै नै वडा नम्बर 13 को विभिन्न त्यहाँ खरेहरूले निकै क्षति पुर्याइरहेको अवस्था छ दर्शक महानुभावहरू। र यो चिल्ड्रेन पार्क र चिल्ड्रेन पार्कको यी संरचनाहरू यसरी अहिले यो जुन चाकली चुकुली यसलाई पनि निकालिएको छ तिनवटा जम्मा। र दर्शक महानुभावहरू यसरी यो ग्याबिङ लगाइसकेको छ यो चिल्ड्रेन पार्कको। यसरी अहिले त एकदमै बलियो संरचना बनेको छ। ल हेर्नुहोस्, केही दिन यतादेखि निरन्तर निरन्तर यो चिल्ड्रेन पार्कलाई संरक्षण गर्नको लागि यसरी ग्याबिङ हालिसकेको छ। यहाँनिर सिमेन्ट संरचना पनि यसरी लगाइएको छ र यो पक्कै पनि एकदमै मजबुत संरचना हुनेछ। र यहाँ पनि सिमेन्टकै केही संरचना पक्कै पनि बन्नेछ। दाइ यहाँ पनि वाल उठ्ने हो? ए ल, सिमेन्टेड वालै उठ्छ नि त्यहाँ। दर्शक महानुभाव, सिमेन्टकै वाल उठ्ने भए पछाडि त पक्कै पनि यो त एकदमै बलियो संरचना हुनेछ। र अब यहाँ त झन् दुईटा लेयर छ, यतापट्टि पनि छ अर्को एउटा जाली यहाँ पनि छ, त्यहाँ त डबल माथिल्लो माथि पनि छ यहाँनिर चाहिँ। र यो खरे जस्तै जस्तै छ तर यो खोला कस्तो गडगडाएर हेर्नु न, अहिले पनि साउन्ड सुनिन्छ, ढुङ्गा पल्टाएको गडङ र गुडुङ गरेर ढुङ्गाहरू पल्टाइरहेको भने यस्तो बेगले बग्छ यो सर्दो खोला। यतिखेर यतिको पानीमा त यस्तो बेगले जोडले सर्दो गडगडाइरहेको छ भने झन् ठुलो बाढी आउँदाखेरि त कस्तो होला, कति होइन कस्तो उसको रौद्र रूप भन्छ नि, एकदमै रिसमा मानिस बोले जस्तै, रिसा भए जस्तै एकदमै आक्रोशपूर्ण त्यो आवाजमा गतिमा बग्छ होला त्यो यो सर्दो खोला, जसले यहाँको ग्याबिङ वाललाई पनि नागेर पल्टाएर माथिबाट बगेर अलिकति यो श्रम के अरे रक गार्डेनको चिल्ड्रेन पार्कलाई केही क्षति पुर्याएको थियो। तर अहिले यसलाई पुनर्निर्माण सबै जुटेर सबैजना श्रमदाताहरू मेयर हर्क साम्पाङज्यूकै आफ्नै नेतृत्वमा जुटेर यसलाई पुनर्निर्माण गरिएको छ अथवा प्रोटेक्सन जाली यसरी हालिएको छ, ग्याबिङ जाली। र अब पुरानै रूपमा अथवा पुरानो रूपभन्दा पनि अझ नयाँ रूपमा अझ राम्रो बनाउने गरी यसको पुनर्निर्माण कार्यमा जुट्नु भएको छ श्रमदाताहरू। यहाँनिर म देखिरहेको छु हाम्रो कलाकार रोजन राई सर, जसले आफ्नो नानी यहीँ खेलाउँदै हुनुहुन्छ, सानी नानी रमाउँदै हुनुहुन्छ, उहाँलाई खेलाउँदै हुनुहुन्छ। धरान समाज युकेको लगानीमा बनेको यो चिल्ड्रेन पार्क, यो श्रमशक्ति पार्क क्षेत्रको सबैभन्दा आकर्षण चाहिँ यहाँ थियो यो चिल्ड्रेन पार्कमा, किनभने हाम्रै बच्चाहरू होइन बालबालिकाहरू एकदमै रमाउने, हाम्रो बच्चाहरू खेल्ने ठाउँै छैन धरानमा, साँच्चै भन्ने हो भने हाम्रो बच्चाहरू कहाँ लगेर हामीले खेलाउने, कहाँ लगेर भुलाउने भन्दाखेरि यो पार्क बनेपछि यहाँ एकदमै रमाउँथे उनीहरू होइन हाम्रो बच्चाहरू। तर यही पार्क बग्दाखेरि बच्चाहरू त दुखी हुने नै भए, हामी जस्ता अभिभावकहरू पनि जसको बच्चाहरू बिदाको दिन यहाँ लिएर यहाँ ल्याउनुहुन्थ्यो, उहाँहरू पनि एकदमै दुखी अथवा हुनुभएको छ, आफ्नो बच्चा अब कहाँ लगेर रमाउन खेलाउन लैजाने भनेर त्यस्तो आकर्षण थियो। र यहाँ त यति भिड लाग्थ्यो, यति घुइँचो हुन्थ्यो दर्शक महानुभावहरू। र यो पार्क त्यही भएर पनि मेयर हर्क साम्पाङज्यूले पनि यसलाई बढी प्राथमिकता दिनुभएको पक्कै पनि मलाई पनि त्यो लाग्छ। र हामी सबैले प्राथमिकता दिनुको कारण के भने यसलाई फेरि पुनः पहिलेकै स्वरूपमा फर्काउनुपर्छ र हाम्रा बच्चाहरूको खुसी पनि फर्काउनुपर्छ। ल हाम्रो यहाँ दाईहरू सचेत धरानी समूहका दाईहरू हुनुहुन्छ, अध्यक्षज्यू पनि हुनुहुन्छ, यहाँ वरिष्ठ संरक्षकज्यू पनि हुनुहुन्छ, यता हाम्रो मनोज दाई, मनोज बस्नेत दाई। दाजु बलियो बन्यो नि होइन अब त?
ए अब त बल्यो त हो नि, पहिलाभन्दा त कहाँ कहाँ बल्यो भयो, तर अब चाहिँ प्रकृति भन्छ नि, अब चाहिँ मलाई चित्त बुझ्छ फेरि।
त्यही त,
यस्तो बनाउँदा पनि पस्यो भने अब के भन्नु, ल लेयर हेर्नु न कति लेयर, एक दुई होइन, यस्तो पनि परिछ, यो मुनि पहिला गर्छ फेरि होइन।
चित्त बुझ्दो भयो नि होइन दाइ? हजुर, हो,
यहाँ त अब त धेरै 4-5 लेयर भयो नि त यो त।
त्यही त। र पहिले जुन हाम्रो जुन भाग थियो नि दाइ, त्यो भाग त ठ्याक्कै यही माथि त हो नि होइन, यतापट्टि त्यो भएको त खोलातिर त अझै पनि गएको त छैन नि, ठ्याक्कै एरिया त यही हो।
गएको छैन। हाम्रो यति वाल नै यहाँसम्म छ नि हाम्रो वाल, हामीले बनाएको वाल चाहिँ यो तार जाली लगाएको हो, कम्पाउन्ड घेरेको।
हो, वालै त हो। हो,
तर हामीले पनि वाल त उठाएको थियो नि त।
भनेपछि त्यो खोलाले बगाएर लगेको छैन, त्यो एरिया यहीँ छ, यहीँ छ।
यहीँ छ, यहीँ छ, यहीँ छ, यही लग्यो।
हो, भनेपछि त्यो अब जुन अस्ति बगाएको मङ्की बार,
ए हावाहरू दिएको नि त्यो मान्छेहरूले हाम्रोमा दुई सबै बगायो भने त्यो मान्छेहरू त्यो हावामा काम नपाएर हुन्छ।
त्यही त सबै बगायो भन्ने खालको थियो होइन कुरा।
म उहाँहरू आएर रिपोर्टिङ गरेर जे थियो त्यो लेख्यो भने त उहाँहरूको अधिकार हो क्या।
हजुर,
तर हावामा मान्छेलाई त्यो अत्ताल लगाउने होइन, डोनेसन दिनेहरूलाई तर्साउने होइन, मनमुटाव गराइदिने खालको कुराहरू क्या यो चाहिँ।
हो,
तर यहाँ हेऱ्यो होइन, एउटा पिङ छैन, एउटा मङ्की बार त छैन नि, चाचाले चुग्ली त्यहीँ छ, पिङ छ, यो यहीँ छ, यिनीहरू यहीँ छ।
त्यही त, त्यति त हो, त्यहाँ छँदैछ। हो,
त्यो हल्का क्षति चाहिँ भएको हो। त्यही पनि यो अब अहिले सबै श्रमबाटै भएको छ के अरे होइन।
हजुर,
त्यही यहाँ किन्नु पऱ्यो भने चाहिँ हाम्रो के हुन्छ, सिमेन्ट मात्र हुन्छ जस्तो लाग्यो मलाई होइन।
सिमेन्ट मात्रै हो। सिमेन्ट हो अलिअलि, मिस्त्री सिमेन्ट ल्याइसकेको छ, मिस्त्रीको अलिअलि।
सिमेन्ट त ल्याइसकेको छ, सिमेन्ट त ल्याइसकेको छ। अनि मिस्त्री धेरै बज्यो नि त। उयो गर्ने भए त अब कति लाखले पुग्दैन होला।
हो, र यो खर्च जुन सिमेन्टहरू लाग्दैछ नि त, यो चाहिँ नगरपालिकाले नै गर्दैछ?
नगर्ने मेयर साहबले मैले अस्ति नै भनेको थिएँ मेयर साहबलाई, उहाँले हामी नै गर्छौँ भनिरहेको थियो कि अस्तिदेखि नै।
नगरले नै हो। हजुर, किनभने यो त नगरलाई हस्तान्तरण गरिसकिएको छ।
अब नेक्स्ट टाइम चाहिँ रिटेनिङ नै हाल्ने भन्ने छ।
हजुर,
हुन त यहाँ अरू अरू पनि आएको थियो, आउनु चाहिँ अब मन्त्रीज्यूहरू पनि आएको थियो, माननीयहरू पनि आएको थियो।
हो, प्रदेशको मन्त्रीहरू सांसदज्यूहरू आएर अनुगमन गर्नुभयो।
अब गर्नुभयो। अब उहाँहरूलाई नि मैले चाहिँ त्यही भनेको चाहिँ हामीलाई चाहिँ वाल रिटर्निङ वालै चाहियो होइन। तपाईँहरू पनि गर्नु चाहनुहुन्छ भने त्यही हो हामीलाई चाहिएको थियो।
हजुर,
यो भित्र हामीलाई सहयोग चाहिने कि बनाउने यहाँनिर वाल यसको सुरक्षामा चाहिँ गरिदिनु पऱ्यो।
हो,
जताबाट नगर प्रदेश सबै मिलेर, सरकार मिलेर, सबै मिलेर भयो भने टाढो बन्ने भयो नि त होइन।
हो। आखिर दाइ भविष्यमा पनि होइन, अब पारिपट्टि चाहिँ वाल लगाएपछि वारीपट्टि पनि त लाउनै पर्थ्यो त होइन दाइ?
हो यो म लाउनु पर्थ्यो, तर उहाँहरूले मलाई जहाँसम्म लाग्यो कि उहाँहरूले चाहिँ खासै खोइ यो वाल के नलायो लाग्यो क्या के होइन, त्यसको मैले
सरकारले पनि लाउनै पर्छ यता होइन? ढिलो चाँडो भए पनि यहाँ पनि त मासतिर पनि लाउनै पर्थ्यो होइन?
लाउनै पर्थ्यो।
हो,
त्यो उहाँहरूले त्यो वाल चाहिँ त्यहाँ यसो लगाइदिएको भए भइहाल्छ नि। आखिरी तलभन्दा चाहिँ बढी यहीँ हान्थेछ नि त पहिला पनि, उहाँहरूले निरीक्षण त गरेको थियो होला, बरु यहाँ चाहिँ हान्नुपर्ने थिएछ मैले देख्दा चाहिँ।
हजुर, हजुर, हो,
कस्तो अब हेर्नु यत्रो लेयर छ होइन,
हजुर।
कत्रो उयो छ अब त।
तर जे होस् दाइ, कहिलेकाहीँ हुन्छ नि केही कुरो बिग्रे पनि फेरि त्यसले चाहिँ नयाँ जन्माउँछ, राम्रोको लागि हुन्छ भने जस्तै अब नहुनुपर्ने भयो अलिकति क्षति, तर के भने यस्तो बन्यो क्या अहिले त्यसैको कारणले।
अलिक राम्रो भयो एकदम। अन्त बवालै छ नि अब त।
हो,
तर ग्यापिङमा चाहिँ अलिकति त्यो फाइदा के हो भने अब त्यो चेप्चाबाट पानी चाहिँ पस्दो रहेछ, बगिरहेको हुन्छ पानी।
पस्छ। हजुर,
तर अब वाल भित्रभित्र चाहिँ पसेपछि भित्रभित्र फेरि झारिदिन्छ क्या पछि, त्यही भएर वालै हो क्या, पानी पस्नै नपाओस्।
हजुर, त्यो के भन्छ रिटेनिङ वालै उठाउनु पर्यो,
अघि म आउँदाखेरि मुनिबाट पानी पस्दै थियो नि त,
सिपेज भइहाल्छ नि त होइन अलिअलि।
अनि मुनि सिपेज भएर लिक हुँदै होइन, भित्रको उयोहरू बग्दै जान्छ अनि खुल्ला हुँदै जान्छ नि त, फेरि झर्छ क्या।
हजुर, पक्कै पनि।
अनि मलाई त्यो चाहिँ उयो लाग्यो।
ल, एकदमै हाम्रो दाइ र यहाँ सहयोग आएको रहेछ यो।
के चाहिँ भयो यता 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 देखाएर गर्नु।
यता भत्किएको ठाउँ देखाइदिनु।
ल, पक्कै पनि यो वास्तवमा रक गार्डेनको पनि, रक गार्डेनको ठुलो एरिया छ दर्शक महानुभावहरू होइन। तपाईँहरूले यो निर्माण हुँदादेखि नै देख्नु भएको छ, उद्घाटन पछाडि यहाँ कति पर्यटकहरूको भिड लाग्थ्यो र यत्रो रक गार्डेनको ठुलो क्षेत्रफल, त्यसमध्येको एउटा सानो एउटा अंश भनेको चिल्ड्रेन पार्क, चिल्ड्रेन पार्कको पनि एउटा थोरै मात्र चाहिँ भाग अलिकति बगाएको मात्रै हो र एउटा मङ्की बार र एउटा पिङलाई मात्रै क्षति भएको हो। त्यसले गर्दाखेरि यो रक गार्डनै सबै बगायो कि भन्ने खालको चाहिँ त्यो जुन संशय छ, जुन खालको त्यो हल्ला छ, त्यो चाहिँ सही होइन। मात्रै रक गार्डेनको पनि एउटा थोरै पाटोलाई मात्रै हो, त्यो पनि अहिले पुनर्निर्माण भएर यतिको बलियो अब झन् प्रोटेक्सन वालहरू अथवा ग्याबिङ बनेको छ, सुरक्षित छ, अब चाहिँ झन् सुरक्षित भयो होइन। र यहाँनिर सहयोग आएको रहेछ।
हामी अहिले चाहिँ रक गार्डेनका हाम्रो एकदमै यहाँको धरानलाई सचेत बनाउने सचेत नागरिक युवा साथीहरू, सचेत धराने समूहसँग म आइपुगेको छु।
सचेत धराने समूह।
उहाँहरूको जुन यो काम उहाँहरूलाई चाहिँ संसारभरिबाट हेरिरहनु भएको छ, उहाँहरूको दुःखलाई, उहाँहरूले बनाउनु भएको संरचनालाई म आज चाहिँ अझै धेरै टाढा स्याङ्जा, हाम्रो नेपालको निकै पश्चिम हो स्याङ्जा, स्याङ्जाबाट चाहिँ एउटा कोसेली लिएर आएको छु।
उहाँ हाल स्विजरल्यान्डमा हुनुहुन्छ, माइकल ईश्वर परियार हुनुहुन्छ। उहाँ निकै वर्ष स्विजरल्यान्ड बस्नु हुँदो रहेछ, तर धरानमा चाहिँ उहाँले अहिले हामीले गरिरहेको कामहरूलाई चाहिँ उहाँले धेरै फलो गरिरहनु भएको छ, हेरिरहनु भएको छ र योभन्दा अगाडि निकै ठुलो सहयोग गर्नुभएको छ। यो सहयोग चाहिँ आरा धरानको सम्पूर्ण भुइँहरू चाहिँ उहाँले चाहिँ इन्टरलक ब्लक लाएर चाहिँ एकदमै सुन्दर, ब्युटिफुल र सेफ्टी बनाइदिनु भएको छ। लगभग 2 लाख बराबरको उहाँले सहयोग गर्नुभएको छ त्यहाँनिर। अहिले एकदमै राम्रो अवस्थामा छ। त्यसै गरी हाम्रो यो संस्कृति प्रवेश गर्ने गेटैमा सबैभन्दा पहिला उहाँले दुईटा गमला स्पोन्सर गर्नु भइसकेपछि हाम्रो फुलको स्मारक बनाउने लक्ष्य पनि पुरा भएको छ। उहाँको ठुलो योगदान छ, उहाँको सुरु, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आज चाहिँ हाम्रो सचेत धराने सचेत ग्रुपलाई चाहिँ यहाँनिर निकै पैसा आएको छ।
ओहो,
निकै यो उहाँले चाहिँ स्विजरल्यान्डमा मिहिनेत गरेर दुःख गरेर कमाएको पैसा केही इच्छालाई कटाएर उहाँले चाहिँ हामीलाई पठाइदिनु भएको छ। यो चाहिँ रोजन सर उहाँहरूलाई पुऱ्याइदिनु है भन्नुभएको थियो। मैले यति गर्न सकेँ, उहाँले जे गरे पनि हुन्छ, तर त्यो पूर्ण जुन संरचनालाई अलिकति केही असर गरेछ त्यसमा काम लगाउनु भए हुन्छ, आवश्यक केमा पर्छ त्यो गर्नुहोस् है, उहाँलाई बुझाइदिनु होला भनेर उहाँले 33,000 पठाइदिनु, ए 23,000 पठाइदिनु भएको छ। यो म हाम्रो अध्यक्षज्यू, ए लु हो ठिक ठिक ल
म दुई शब्द भन्छु। नमस्कार। खबरदारी र जनचेतनामा हाम्रो आवाज भनेर हामी सचेत धराने समूहका कर्मशील काममा लागिरहेछौँ, जसले चाहिँ धरानको लागि एउटा सम्पत्ति जोड्नलाई यो सचेत धराने समूहको एसडिएस रक गार्डेन निर्माण गरेका छौँ। र यो निर्माण क्रममा अलिकति दैविक प्रकोप भनौँ, बाढी आएर हाम्रो चिल्ड्रेन पार्कको केही अवस्था 25-30% क्षति गरेको अवस्था छ र हामी अहिले निरन्तर श्रम गरिरहेछौँ आदरणीय मेयर खड्गराज साम्पाङज्यूको अगुवाईमा। र आज हामीलाई यसरी नै हाम्रो कामहरू देखेर आज यो दुःखद घटनालाई केही साथ दिनुलाई उहाँले पनि स्विजरल्यान्डमा कर्म गरेर हामीलाई केही रकम पठाउनु भएको छ। म उहाँको नाम ठेगानाहरूको छु। ठेगाना सेती दोबान आदि खोला गाउँपालिका 5 जुक्ले बजार, हाल स्विजरल्यान्ड। श्री माइकल ईश्वर परियार, छोरीहरू मेलिना र समिरा परियार स्विजरल्यान्डबाट हामीलाई रोजनजी मूर्तिकार हाम्रो राम्रो एकदम के भन्छ अहिले त एकदम हिट हुनुहुन्छ रोजन राई को हातबाट पठाइदिनु भएछ।
त्यति साह्रो त नभन्नु न, ठिकै छ, thank you.
उहाँलाई हामी धन्यवाद दिनेछौँ। उहाँले पठाइदिनु भएको रकम चाहिँ 23,000 रुपियाँ पठाइदिनु भएको छ। उहाँको परिवारको फोटो जसले धरानलाई धरानदेखि बाहिरको मान्छे भएर पनि यति सहयोग गर्नुभएको छ। किनभने जे भए पनि नेपाली हो, नेपालीको आत्मा एउटा नेपाल दुखेपछि रुन्छ। त्यही भएर त्यो हृदय त्यो घाउमा मलम लाउनुको लागि उहाँले पठाइदिनु भएको छ। उहाँलाई हामी सचेत धराने समूहको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र उहाँले पठाइदिएको रकम चाहिँ हामी त्यो निर्माण सम्बन्धी कार्यमा लाउनेछौँ। यति भन्दै यो आएको रकम चाहिँ हाम्रो सचेत धराने समूहको अध्यक्ष निरज लिम्बूज्यूको हातमा हाम्रो मूर्तिकार भाइ रोजन राई भाइलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु।
धन्यवाद।
र दुई शब्द हाम्रो अध्यक्षज्यूलाई हाम्रो आदरणीय दाताहरूलाई पठाइदिनु भएको यसमा धन्यवाद केही शब्दहरू बोलेर दिनुहुन्छ।
ल धन्यवाद है। र सर्वप्रथम त यहाँ मिडियाको भाइ बहिनीहरूलाई होइन, तपाईँहरूले नै यसरी प्रसारण गरिदिइराख्नु भएको छ, हाम्रो सम्प्रेषण गरिदिइराख्नु भएको छ, यही तपाईँहरूकै माध्यमबाट नै यसरी सहयोगहरू प्राप्त भइरहेको छ होइन।
हो।
त्यसको लागि तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद छ।
ल छुट्टै हेर्नुहुन्छ अरे है।
र विशेष चाहिँ अलिकति के भन्न चाह्यो भने यो हाम्रो जुन किसिमले अहिले कति चाहिँ यो मिडिया नभनौँ, पर्सनल कतिले चाहिँ के भन्यो भने यो एसटिएस रक गार्डन नै बगाएर लग्यो भन्ने किसिमले चाहिँ कुरा भइरहेको थियो, त्यो चाहिँ कदापि होइन होइन। हाम्रो एसटिएस रक गार्डन भनेको एकदम ठुलो एरिया छ होइन। यो एरियामा चाहिँ एउटा पर्टिकुलरली यो चिल्ड्रेन प्लेग्राउन्ड छ होइन। त्यो प्लेग्राउन्डको चाहिँ सानो भाग चाहिँ अलिकति खोलाले अलिकति क्षति गरेको छ होइन, त्यति मात्रै हो। हाम्रो यो गार्डन नै सबै बगाएर लगेको चाहिँ होइन होइन, त्यो पनि यहाँ भन्न चाहन्छु। र विशेष त्यो खुसी पनि लाग्छ होइन, यसरी यहाँ स्याङ्जा निवासी हुनुहुँदो रहेछ उहाँ होइन। उहाँ स्याङ्जा निवासी भएर पनि यसरी होइन साथ सहयोग हामीलाई गरिराख्नु भएको छ होइन। तर अब जति यहाँ धरानमै हाम्रो होइन साथीभाइहरू पनि कतिजना छ, उहाँहरूले चाहिँ अब के भन्ने, यहीँ धरानकै भएर पनि अलिकति भनौँ न अलिकति साथ सहयोग अलिकति हामीले नपाएको कि जस्तो किसिमको अलिकति त्यो दुःख छ भनौँ न हामीलाई, त्यो चाहिँ मलाई अलिकति भन्नु मन लागिरहेको छ, तर जे भए पनि हामीले अब निर्माण कार्यहरू गर्दैछु होइन। यो निर्माण कार्य हाम्रो अब अझै पहिलाको भन्दा पनि अझै बेटर भएर जानेछ क्या। हुन त अब यो हामीले खोलाको बगरमै निर्माण गरेको संरचना हो होइन, र यसलाई चाहिँ हामीले जोगाउनुको लागि चाहिँ के अरे ग्याबिङ वालहरू लाउने अथवा यसलाई अझै कङ्क्रिट वाल लगाएर नै यसलाई संरक्षण गर्ने भनेर चाहिँ हाम्रो त्यो प्लान थियो क्या पहिलादेखि थियो। तर यति छिटो अब यो अस्ति एक दिनको पानीले चाहिँ यसलाई अलिकति क्षति गरिदियो होइन। यति अब ठिकै छ, त्यही पनि हामीले कामहरू गरिरहेको छौँ होइन। मेयरज्यूको पनि यहाँ हामीलाई एकदम ठुलो साथ सपोर्ट छ। र अब यो हामीले नगरलाई हुन त हस्तान्तरण गरिसकेको हो यो होइन। हामी सचेत धराने समूहले चाहिँ एउटा निर्माण गरेर नगरलाई हस्तान्तरण गरेर नगरलाई चाहिँ अहिले भनौँ न एउटा राम्रो आर्थिक कलेक्सन पनि भइरहेको छ कि यहाँबाट चाहिँ होइन। र हामीले अब के अरे हस्तान्तरण गऱ्यो भनेर हामी चाहिँ अब यसमा हाम्रो केही छैन भन्ने किसिमको होइन, हामी पनि आएर हामीले सक्दो होइन टाइम दिएर हामीले गरिदिरहेको छौँ। हाम्रो जस्तै यो अहिले पर्टिकुलरली यो हाम्रो चिल्ड्रेन प्ले ग्राउन्ड चाहिँ हाम्रो धरान युके समाजको हाम्रो डोनरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई नै अहिले नै निराश नभइदिनु होला। हामी यो कामहरू गरिरहेको छौँ होइन, पहिलाकै फेरि फर्ममै हामी यसलाई ल्याउँछु भन्ने त्यो पनि जानकारी गराउन चाहन्छु। हस् त।
अब दुई शब्द हाम्रो सचेत धराने समूहका संरक्षक श्री हर्कराज लिम्बूज्यूलाई पनि राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार यहाँहरू सबैजनालाई है। र सर्वप्रथम चाहिँ म चाहिँ पहिला कुरो यहाँ अहिलेको हाम्रो चिल्ड्रेन प्ले ग्राउन्डकै विषयमा बोल्न चाहन्छु। किन यो चिल्ड्रेन प्ले ग्राउन्ड चाहिँ अब हाम्रो जुन अहिले धेरैले अब गलत किसिमको कुराहरू फैलाइदिइरहेको छ, जुनले चाहिँ हाम्रो सहयोगी दाताहरूलाई एकदम चिन्तित होइन, हामी सारा धरानेहरूलाई अलिक चिन्तित बनाउने काम गरिदिइरहेको छ। बिचमा जुधाउने, मिसअन्डरस्ट्यान्डिङ गराइदिने खालके, सम्बन्धलाई बिगारिदिने खालके जुन एउटा गलत अफवाहहरू फैलेछ नि, त्यो चाहिँ हामीले गरेको छैन होइन। हाम्रो जुन सम्पूर्ण धरानको सचेत धराने समूह हामी लगायत मेयर साहबहरूले जति बोलेको कुराहरू मात्र तपाईँहरूले पत्याउनु होला होइन। यो अन्य अरूले ए खोलाइले बगेरै लग्यो, सबै रक गार्डनै बगायो भन्ने त्यो चाहिँ होइन, एकदम गलत हो। हाम्रो यो गार्डनमा अलिकति हामीले धरान समाज युकेले जुन पैसा दिनुभएको थियो त्यो पैसाबाट हामीले अलिकति हाम्रो यो वाल लागेको थियो तार गर्ने, त्यसको अलिकति वाल क्षति भएको छ र हाम्रो खेल्ने संरचनामा चाहिँ एउटा पिङ र एउटा मङ्की बार मात्र उयो छ। र त्यो अनुसार फेरि अहिले चाहिँ हाम्रो पहिलाभन्दा धेरै राम्रो पनि भएको थियो फल हाम्रो मेयर साहबको अब अगुवाईमा होइन, उपस्थितिमा उहाँले गरेर त्यसको लागि अब यहाँहरूले अब त्यो जुन व्यक्तिहरू छ उहाँहरूको चाहिँ तपाईँहरूले विश्वास नगरिदिनु होला भन्दै म तपाईँहरू सम्पूर्ण मिडिया र हाम्रो स्पेसली रोजनजीलाई, जुन चाहिँ रोजनजी मार्फतबाट आउनुभयो, अब उहाँ र हाम्रो पहिल्यैदेखि अब त्यस्तै छ, जुन अब तिमीहरू भनिसक्नु होइन, त्यसको लागि रोजनजीलाई धेरै धेरै धन्यवाद। तपाईँहरू मिडियाहरूलाई तपाईँहरूको साथ सहयोगले गर्दा नै आज धरानमा होइन यो सम्पूर्ण यो एसडिएस मात्र होइन, सारा अब माथि आरा धरान भयो, एसटिभी भयो, एसएनएस भयो, एसडिएस भयो होइन, बाँकी अरूहरू पनि बन्दैछ, पानी सानी सबै तपाईँहरूको ठुलो हात छ मिडियाको होइन। तपाईँहरूले जुन देश विदेशतिर तपाईँहरूले एउटा बुलन्द बनाएर आवाज फैलाइदिनु भयो, त्यही मार्फत आज उहाँले स्याङ्जाबाट होइन त्यत्रो टाढाबाट उहाँले सहयोग होइन रोजनजी मार्फत यहाँ पठाउनु भयो, त्यसको लागि उहाँलाई पनि धेरै ठुलो धन्यवाद भन्दै बिदा हुन चाहन्छु।
अन्तमा म पनि के भन्न चाहन्छु भने जुन हामी सचेत धराने समूहले निर्माण गरेको यो एसडिएस रक गार्डेन भनेको धरानको सम्पत्ति, धरानलाई आर्थिक सहयोग होस् भनेर हो। र हामीलाई यो निर्माण गर्दाखेरि सहयोग पठाउनु हुने सम्पूर्ण दाताहरूले पनि यो धरानकै लागि भनेर पठाउनु भएको, त्यस्तै धरानको आर्थिक स्थितिमा केही उन्नति होस् भनेर हो। र बुझ्नेले कसरी बुझ्छ, जो मान्छे चाहिँ पक्का धरानको छ त्यसले चाहिँ सत्य बोल्छ। र सम्पूर्ण सहयोगी दाताहरू जसले आजसम्म हामीलाई सहयोग गरिरहनु भएको छ र नैतिक सपोर्ट गर्ने, भौतिक सपोर्ट गर्ने, आर्थिक सपोर्ट गर्ने, सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई हामी सचेत धरानीको तर्फबाट हृदयदेखि मुरी मुरी धन्यवाद टक्र्याउँदै अब बिदा हुन चाहन्छु। जय धरान।